अहिले मलाई त्यो नेगेटिभ चिज नै आउँदैन, दिमागमा आउँदैन, नेगेटिभ चिज नै म सोच्दिनँ।
आउँदैन।
त्यो मर्छु, मलाई नराम्रो हुन्छ भन्ने चिज त मेरो दिमागमै आउँदैन। मलाई राम्रो हुन्छ, मलाई निको हुन्छ, म चाँडै नै फेरि मेरो कर्ममा फर्किन्छु भन्ने सोच।
हामीले त्यस्तो सुनेका थियौँ। र चौथो स्टेज भने भयङ्कर डेन्जर स्टेज हो। मेरो प्रिय बहिनीलाई हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालबाट पनि हामीले सकेको सहयोग गरेका छौँ।
म त भन्छु कि एकदमै ठिक हुन्छ। पहिला पनि त्यस्तो हिम्मत नभए, पहिला पनि एउटा खुट्टाले त्यस्तो गरेर पनि होइन
अनि
होइन, पहिले बहिनी सीता बहिनी त एउटा खुट्टाले, रमा बहिनी सीता बहिनीहरू एउटा खुट्टाले, अझ सीता बहिनीको त फरक छ, उहाँलाई त क्यान्सर भएर पनि एउटा खुट्टा भएको काटेर पनि होइन।
नाचिरहेको थियो देश विदेशमा, त्यही त भने, त्यही त भएर काटे, त्यही त भने। अब यो पनि ठिक हुन्छ। म पनि के भन्न चाहन्छु भने जतिले सक्नुहुन्छ सीता बहिनीलाई सहयोग गरिदिनु होला होइन।
सहयोग गर्नुहोस्।
चाहन्छु भने बिरामी कसको कहिले कसलाई हुन्छ थाहा हुँदैन होइन, आत्मबल घटाउनु हुँदैन बहिनी, म त्यही भन्छु। ठिक हुन्छ, अहिले यत्रो राम्रो भएको छ। म जे पनि भन्छु, अस्ति अप्सरा आमा कहाँ पनि गएँ, म चाहिँ यस्तो चिज हेर्न सक्दिनँ कि एकदमै गाह्रो हुन्छ आफूले भोगेको भएर। मैले पनि यसरी नै आत्मबल बढाएर तयार आउनुभयो, सबै आउनुभयो होइन। म अहिले म त मरिसकेको मान्छे हो नि होइन, मैले म यति राम्रो छु भने बहिनी पनि ठिक हुन्छ।
हो हो, एकदम मेरो नमस्कार छ। म किडनी फेल भएर दिजूलाई भेट्न जाँदाखेरि त्यत्रो ग्रुप जाँदाखेरि उहाँले कसैलाई चिन्नु भएन, तर मलाई चिन्नुभयो दिदीले। अनि दिजु हजुरले हिम्मत नहार्नु है, हजुरले अर्को जिन्दगी पाउनुहुन्छ भनेको थिएँ कि। साँच्चीकै अहिले हाँसेर, अहिले यो क्षण देख्दाखेरि रुनुहुन्छ दिदी, तर हाँसेर हिँड्न सक्नु भएको छ। मेरो प्रिय बहिनी सीता सुवेदीलाई पनि हामी सबैको त्यही शुभकामना छ, हजुरले रोगलाई जित्ने हो। यदि अरूले भने जस्तो भएपछि यतिखेर हजुर हामीसँग यसरी बोल्ने हुनुहुन्न थियो, हामीले त्यस्तो सुनेका थियौँ। र चौथो स्टेज भने भयङ्कर डेन्जर स्टेज हो। मेरो प्रिय बहिनीलाई हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालबाट पनि हामीले सकेको सहयोग गरेका छौँ र अपिल गर्छौँ कि हामी सबै, म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष हुँ, हाम्रो सल्लाहकार हो आदरणीय दाजु इन्द्रेणी ग्रुप सँगसँगै हाम्रो कृष्ण कणेलज्यू चाहिँ हाम्रो सल्लाहकार हो। हामी सबैजनाले हाम्रो हुन त सम्पूर्ण बिरामीहरूले चाहिँ रोग जित्नुहोस् हाम्रो कामना सधैँभरि त्यही रहन्छ भगवान्सँग। र अझ हाम्रो चाहिँ देशको एउटा चाहिने होनहार व्यक्ति हाम्रो सीता सुवेदी जस्तो हजुरको चाहिँ उदाहरणीय मान्छे हो नि। हजुरलाई एकदम हामी भगवान्सँग प्रार्थना गर्छौँ रोगलाई जितेर फेरि सँगै अस्ति कोटिहोममा सम्मान गर्न पाएको थिएँ, आज
इन्द्रेणीमा यो तिज आएको छ नि, उहाँ प्रत्येक तिजमा इन्द्रेणीमा उहाँ निर्णायक बनेर आउनुहुन्छ, नाच्नुहुन्छ।
आउनुहुन्छ, एकदम एकदम फेरि पनि निर्णायक बनेर आउने बन्नुहोस् हाम्रो कामना छ।
होइन, बाहिरको हल्ला सुन्दा र अहिले मैले देख्दा एकदमै म त भन्छु कि एकदमै ठिक हुन्छ। पहिला पनि त्यस्तो हिम्मत नभए, पहिला पनि एउटा खुट्टाले त्यस्तो गरेर पनि होइन
अनि
होइन, पहिले बहिनी सीता बहिनी त एउटा खुट्टाले, रमा बहिनी सीता बहिनीहरू एउटा खुट्टाले, अझ सीता बहिनीको त फरक छ, उहाँलाई त क्यान्सर भएर पनि एउटा खुट्टा भएको काटेर पनि होइन।
नाचिरहेको थियो देश विदेशमा, त्यही त भने, त्यही त भएर काटे, त्यही त भने। अब यो पनि ठिक हुन्छ। म पनि के भन्न चाहन्छु भने जतिले सक्नुहुन्छ सीता बहिनीलाई सहयोग गरिदिनु होला होइन।
सहयोग गर्नुहोस्,
मान्छेलाई सबैलाई सजिलो हुँदैन, रोग लागेपछि कति गाह्रो हुन्छ कति हुन्छ भन्ने सबैलाई त्यो। म त 8-10 वर्ष अगाडि थाहा थियो र मलाई म तयारीमा थिएँ, म खर्च गर्नुपर्छ, म कसैको सहयोग लिन भनेर म बसेको थिएँ। तर सबैजनालाई उहाँलाई फोर्थ स्टेजमा थाहा भयो गाह्रो छ, यस्तो यति यत्रो कति खर्च छ। त्यो कारणले गर्दा जतिले सक्नुहुन्छ सहयोगी मनले उहाँलाई सहयोग गरिदिनु होला, बचाइदिनुहोस्।
बचाइदिनुहोस् एकदम एकदम।
तर उहाँ बस्नुहुन्छ, म त बस्नुहुन्छ अलि अनुहार हेर्दै
उहाँलाई मलाई विश्वास छ सीता
म बाँच्छु नै दाइ, एकदम
बाँच्नुहुन्छ पक्का।
एकदम बाँच्छु नै। अहिले मलाई त्यो नेगेटिभ चिज नै आउँदैन, दिमागमा आउँदैन, नेगेटिभ चिज नै म सोच्दिनँ।
आउँदैन।
त्यो मर्छु, मलाई नराम्रो हुन्छ भन्ने चिज त मेरो दिमागमै आउँदैन। मलाई राम्रो हुन्छ, मलाई निको हुन्छ, म चाँडै नै फेरि मेरो कर्ममा फर्किन्छु भन्ने सोच्छु एकदमै।
हस् त, साँच्चै छिटो निको भएर इन्द्रेणीमा आउन सक्ने शक्ति मिलोस् भगवान्सँग म
हस्
ल, एकदमै शुभकामना, एकदम छिटो होस्।
कामना गर्छु। अनि यो ल तपाईँ अलिकति छिटै निको होस्
म पनि त्यही सोच्थेँ जहिले पनि, म बाँच्नु जति पीडा भए पनि जे भए पनि बाँच्नुपर्छ, दुःख भए पनि त्यो दुखाइलाई सहेर बाँच्नुपर्छ भन्थेँ।
दुःख छ नि दिदी कति।
त्यो दुखाइ पनि अब बाँच्छु भन्ने सोचेपछि मेरो यो डायलिसिस गर्दा यत्रो गर्दा नि म त्यो मेसिनलाई हेरेर म बाँच्नुपर्छ, यो के पनि होइन भनेर म यति स्पिड लिएर यसरी मुखमा राखेर त्यो पेनलाई सहन्थेँ कि त्यो केही हुँदैन, केही टेन्सन लिनु पर्दैन, ठिक हुन्छ, ठिकै हुन्छ। अहिले अनुहार हेर्दा एकदमै ठिक हुन्छ लागिरहेको छ मलाई चाहिँ, मेरो मनदेखि नै ठिक हुन्छ।
नै हुन्छ।